युट्युबर सोनिका रोकायालाई खोज्दै प्रहरी, छिट्टै पक्राउ गर्ने। नमस्कार दर्शकवृन्द, यो हो लोकप्रिय नेपाल। यदि हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियोलाई अन्तिम समय हेरी मात्र प्रतिक्रिया दिनुहोला। युट्युब च्यानल मार्फत अश्लील अन्तर्वार्ता प्रसारण गरेको आरोपमा फुलचोकी मिडियाका सञ्चालक राजकुमार कुँवरलाई पक्राउ गरेको थियो प्रहरीले। अश्लील इन्टरभ्यू लिने र दिने पात्रको खोजीमा जुटेको छ। सञ्चालक कुँवरसँगै परि तामाङ पनि पक्राउ परेकी छिन्। युट्युबमा दुई अर्थी लाग्ने अन्तर्वार्ता लिने अर्की महिला सोनिका रोकाया पनि अहिले प्रहरीको खोजी सूचीमा छिन्। वाउ नेपाल मार्फत विभिन्न महिला एवं पुरुषको अन्तर्वार्ता प्रस्तुत गर्दै आएकी सोनिकाले दुई अर्थी लाग्ने अन्तर्वार्ता लिने गरेकी छिन्। उनका कतिपय अन्तर्वार्तामा अश्लील शब्दहरू प्रष्ट सुन्न पाइन्छ। दर्शकवृन्द, के साँच्चैकै प्रहरीले सोनिका रोकायालाई खोज्दै हो त? के अब युट्युबमा यस्ता अन्तर्वार्ता हाल्न पाइँदैन? आफूलाई आएको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस्।